कोच आउनु भएको रहेछ त।
अब 10 दिनपछि चाहिँ 30 जना जतिको सेलेक्ट फाइनल हुन्छ, अनि त्यसको अर्को 2 हप्तापछि अनि लास्ट सेलेक्सन हुन्छ। चुनौती त अब एकदमै ठुलै चुनौती हो, किनभने अब पहिला र दोस्रो अब राम्रै अब रिजल्ट आयो। यो पालि पनि अब हाम्रो टार्गेट चाहिँ त्यही हुनेछ। तर यिनीहरू पनि कमको छैन हाम्रो खेलाडीहरू। यो म्याच खेलेर एक्सपिरियन्स भएको छ, ललित स्मृति खेलेर राम्रो एक्सपिरियन्स भएको छ केटाहरूको। मलाई लाग्छ आशा छ रिजल्ट चाहिँ आउँछ। अलिकति यो ग्राउन्डको हो, अब यहाँ ग्राउन्ड मिल्यो, बल्ल बल्ल यो मिलेको छ, यो ठिकै छ। अब हाम्रो एपिएफ जस्तै यस्तै ग्राउन्डमा खेल्ने भयो भने आर्टिफिसियलभन्दा यही उसमै ट्रेनिङ गरेको राम्रो हो। राम्रो चाहिँ अब मेरो विचारमा अब 2 हप्ता जति चाहिँ अब सेट लास्टको सेट प्र्याक्टिस चाहिँ यस्तै ग्राउन्डमा म गर्छु होला जस्तो लाग्छ। अब अलिकति चुनौती चुनौती नै छ, हेरौँ अब कतिसम्म सफल भइन्छ। होइन, त्यो अवस्थामा तिमीले आफैले इन्डिभिजुअली पनि मेन्टल आफैले अब मेन्टल प्रिपेरेसन गरेर राख्ने। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। होइन, कोही बिरामी नपरोस्, कोही इन्जोर्ड नहोस् है त। Thank you very much. के छ?